नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। कार्यक्रम सगरमाथा विशेषमा आज हामीले काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाले हालसम्म भौतिक पूर्वाधार विकासतर्फ, सामाजिक विकासतर्फ र समग्रमा नगरको समृद्धिका दिशामा के कति प्रगति गरेको छ र आजको कार्यक्रमका अतिथि सो नगरपालिकाका नगर प्रवक्ता समेत रहनु भएकोले नगर प्रवक्ताको वडा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को प्रगतिको अवस्था के छ, नगरका समस्या के छन्, त्यसतर्फ नगरले के कति काम गरेको छ लगायतका विषयमा कुराकानीको लागि यति बेला सगरमाथा टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुभएको छ काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराईज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद ओमजी।
प्रवक्ताज्यू, बुढानीलकण्ठ नगरपालिकाले यो 4 वर्ष सकिएर पाँचौं वर्ष चलिराख्दा यहाँहरूको कार्यकालको के कति प्रगति गर्यो?
समग्रमा हामी अन्तिम वर्षमा छौँ। बितेको 1.5 वर्षदेखि यहाँहरू सबैलाई थाहा छ, कोभिड-19को कहरमा हामी पनि अछुतो रहन सकेका छैनौँ। कोभिड-19को कहरले हाम्रो विकास निर्माणको काममा केही हदसम्म 1.5 वर्षदेखि भौतिक पूर्वाधार विकासमा केही क्षयीकरण गरेको छ। हाम्रो कुल चाहिँ राजस्व चाहिँ जुन आउनुपर्ने राजस्वमा पनि कमी भएको छ। यद्यपि 2077-78लाई नै हामीले मानेर हेर्नुभयो भने बुढानीलकण्ठ नगरपालिकामा यो वर्ष 77-78मा म टेन्टेटिभ त्यसैलाई मल्टिप्लाई गर्दा पनि हुन्छ। बितेको 4 वर्ष हामीले बजेटमा काम गरिसकेका छौँ। यो पाँचौँ वर्ष अन्तिम वर्ष, यो जनप्रतिनिधिहरूको अन्तिम वर्षको रूपमा रहेको छ। गएको 77-78लाई प्यारामिटर मान्ने हो भने हामीले यो वर्ष मात्रै 12 किलोमिटर ढलान गरेका छौँ। बुढानीलकण्ठ नगरपालिकाभित्र भौतिक पूर्वाधारको स्थितिमा 12 किलोमिटर ढलान बाटो गरेका छौँ, 7 किलोमिटर पिचको काम गरेका छौँ। त्यसै गरी झन्डै 17,000 घनमिटर चाहिँ वाल लगाउने काम चाहिँ जुन वालहरू लगाउने काम भएको छ। त्यो सँगसँगै 3.5 किलोमिटर चाहिँ फ्ल्याग स्टोन बिछ्याउने काम भएको छ। 2.5 किलोमिटर जति चाहिँ तपाईँको ब्लक बिछ्याउने काम भएको छ। झन्डै तपाईँको 16,000 मिटर चाहिँ हामीले चाहिँ ढल हाल्ने काम, जुन ह्युम पाइप हाल्ने काम गरिएको छ। समग्रमा भौतिक निर्माणतर्फ यस्तो अवस्था छ। अनि बुढानीलकण्ठ नगरपालिकामा ठुलो बिगेस्ट योजनामा चाहिँ बुढानीलकण्ठ नगरपालिकाले केन्द्र सरकारसँग समन्वयमा चाहिँ बुढानीलकण्ठ नगरपालिकाको आफ्नै नगर अस्पताल बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10मा करिब 10 करोड लागतमा निर्माण गरिरहेको छ। त्यो पनि यो वर्ष हामी सिद्ध्याउन गइरहेका छौँ, अन्तिम फेजमा छौँ। सँगसँगै बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10मै रहेको नगर विकासको नगर गौरवको योजना ह्यान्डबल ग्राउन्ड, कपन ह्यान्डबल ग्राउन्ड चाहिँ निर्माण कार्य सुरु भएको छ। त्यो पनि बुढानीलकण्ठ नगरपालिकाको आफ्नै लागतमा झन्डै 9 करोडमा चाहिँ त्यो 9 करोड योमा विनियोजन गरेको छ। अनि बुढानीलकण्ठ नगरपालिकाभित्र विभिन्न वडाहरूमा वडा नम्बर 2, वडा नम्बर 13, वडा नम्बर 8, वडा नम्बर 10मा चाहिँ हामी उपत्यका विकास प्राधिकरणसँगको समन्वयमा चाहिँ पार्कहरू निर्माण गरिरहेका छौँ। त्यो लगायत गएको वर्ष 77-78मा मात्रै पनि हामीले 12-13 वडाहरू चाहिँ झन्डै 13वटा पार्क चाहिँ निर्माण गरेका छौँ। 11वटा चाहिँ सामुदायिक बिल्डिङहरू निर्माण गरेको छौँ। गएको वर्ष मात्र वडा नम्बर 7को चाहिँ भवन, वडा कार्यालयको भवन निर्माणका लागि अगाडि बढेर त्यो अन्तिम फेजमा छ। यो वर्षदेखि वडा नम्बर 2को वडा कार्यालयको भवन पनि गएको वर्ष नै टेन्डर भएर वडा कार्यालयको भवन अहिले धमाधम बनिरहेको छ। यो वर्ष 4वटा वडा कार्यालयको चाहिँ बिल्डिङ बनाउनका लागि चाहिँ हाम्रो पाइपलाइनमा प्रोजेक्ट भइसकेको छ।
हजुर
चाँडै नै विदिन अ मन्थ हामी चाहिँ त्यसलाई टेन्डरमा लिएर गइरहेका छौँ। भौतिक प्रगतिको हिसाबले यो 4 वर्ष अत्यन्त सुखद रह्यो। हामीलाई केही समस्या चाहिँ केन्द्रीय योजनामा रहेका बाटोहरू चाहिँ समयमै कन्ट्र्याक्टरले काम नगरिदिएका कारणले केही केही समस्या आज 5 वर्ष बितिसक्दा पनि केही बाटोहरू आजसम्म पनि कम्प्लिट हुन सकेका छैन। तर नगरपालिकाभित्र हामीले सञ्चालन गरेको योजनाहरू चाहिँ बढीभन्दा बढी चाहिँ हामी उपभोक्ता समिति मार्फत काम गर्ने गर्छौँ। र ठुला योजनाहरू पनि हाम्रो धेरै लङ्गेस्ट योजना पनि हुन्छ, क्रमागत योजना नहुने, विदिन अ इयर त्यही फिस्कल इयरमा सक्नुपर्ने कन्डिसनका कारणले गर्दाखेरि चाहिँ हाम्रो विकास निर्माणको गति चाहिँ अलि द्रुत हुनेछ र विकास निर्माणको काम पनि भइरहेको छ। र भौतिक पूर्वाधारमा बुढानीलकण्ठ नगरपालिकाले कोभिड नभइदिएको भए यतिखेरसम्म चाहिँ एक खालको चाहिँ काठमाडौँको चाहिँ महानगरपालिका पछाडिको सबैभन्दा जनसङ्ख्याको हिसाबले अनि आर्थिक हिसाबले पनि सबैभन्दा मानिएको अथवा सबैभन्दा राम्रो मानिएको नगरपालिका भौतिक पूर्वाधारको विकास सँगसँगै सहरी विकासलाई पनि एकदम चाहिँ फ्रुटफुल हुने खालको अथवा नमुना योग्य हुने खालको चाहिँ यो 1.5 वर्षको कोभिडले चाहिँ हामीलाई केही पछाडि पारेको छ। यद्यपि आउँदो कोभिडको कहर रहेन भने पनि आउँदो निर्वाचनसम्म चाहिँ एक खालको बुढानीलकण्ठको मुहारलाई चाहिँ फेरिसक्छ भन्ने चाहिँ भौतिक पूर्वाधारको पाटोमा चाहिँ फेरिसक्छ भन्ने विश्वास लिएका छौँ।
यहाँको वडाको अवस्था के हो?
बुढानीलकण्ठ वडा नम्बर 10 चाहिँ जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो वडाको रूपमा, भूगोलको हिसाबमा चाहिँ त्यति ठुलो होइन, जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो वडाको रूपमा रचाइरहेको छ। यो वडा चाहिँ तीव्र सहरीकरण को चपेटामा छ। यसमा चाहिँ साँगुरो बाटोहरू धेरै छन् र यहाँ पनि हामी कहाँ चाहिँ बुढानीलकण्ठ वडा नम्बर 10, 11, 12 मा चाहिँ हामीले यो हामी आइसके पछाडि ठुलो बिगेस्ट योजना भने चाहिँ केन्द्र सरकारको समन्वयमा चाहिँ मेलम्ची खानेपानीको आयोजनाको पाइप विस्तारको काम चाहिँ अघिल्लो जब हामी आउनुभन्दा अगाडिसम्म चाहिँ मेलम्ची खानेपानी आयोजना चाहिँ रिङ रोडभित्र मात्र थियो, रिङ रोड बाहिरको लागि परिकल्पना गरिएको थिएन।
हजुर
हामीले दबाबले, हामीले प्रेसरका कारणले गर्दाखेरि वडा नम्बर 10, 11, 12 भनेको चाहिँ कपन पर्छ। त्यो कपन एरियामा चाहिँ खानेपानीको योजना, किनभने कपनकै टेरिटोरीमा रहेर त्यो सुन्दरी जल हुँदै हाम्रै नाकको डाँडीमाथिबाट चाहिँ पानी बग्ने, पानी आउने, तर हामीलाई चाहिँ त्यो पानी नदिने, त्यसका लागि चाहिँ हामीले हाम्रो पहल कदमीका कारणले अहिले पाइपलाइन बिछाउने क्रम चाहिँ द्रुत गतिमा झन्डै त्यो डेढ अर्बको बजेटको ठुलो बिगेस्ट योजना हो, त्यो काम भइरहेको छ।
हजुर हजुर
त्यो पनि त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ आकाशे धाराभन्दा मुनिको वडा नम्बर 10 को आकाशे धाराभन्दा मुनिको बेल्टमा चाहिँ अहिले माङ्काल खानेपानीबाट चाहिँ खानेपानी केयुकेलको खानेपानीको पाइपलाइन विस्तार भइसक्यो, पहिले नै पुरानो विस्तार भइसकेको र त्यहाँ खानेपानीको योजना रहेको, तर त्योभन्दा माथिल्लो बाल्लो खाने बेल्टमा चाहिँ खानेपानीको कुनै पनि योजना नरहेको, त्यहाँ चाहिँ भूमिगत जलस्रोतकै मा निर्भर हुनुपर्ने अवस्थालाई चाहिँ कम्तीमा यसले चाहिँ फुलफिल गर्छ भन्ने विश्वास लिएका छौँ।
हजुर
तथापि पनि मेलम्चीको यो वर्षको दुर्घटनाका कारणले गर्दा केही समय पछाडि गएको छ। तथापि पनि मेलम्ची काठमाडौँमा आइसके पछाडि हामी कहाँ खानेपानी पाउने कुराको सुनिश्चितता भइसकेको छ। र वडा नम्बर 10 मा मैले अघि नै जोडिसकेँ, दुईवटा बिगेस्ट योजना, नगर स्तरीय योजना, एउटा पार्क हामीले उपत्यका विकास प्राधिकरणसँगको समन्वय एउटा पार्क बनायौँ।
हजुर
नगर अस्पतालको अन्तिम चरणमा छौँ। नगर अस्पताल चाहिँ यो वर्ष नै हामी जाँदा जाँदै नै नगर अस्पताल सुचारू गर्ने हाम्रो लक्ष्य रहेको छ। यो वर्ष भौतिक पूर्वाधार बाहेक पनि सञ्चालनका लागि हाम्रो 4 करोड बजेट विनियोजन गरेका छौँ। र त्यहीँ रहेको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मै रहेको ह्यान्डबल ग्राउन्ड छ।
हजुर
त्यो ह्यान्डबल ग्राउन्डमा चाहिँ हामीले चाहिँ झन्डै 9 करोड बुढानीलकण्ठ नगरपालिकाको लागतमा एउटा ह्यान्डबल सँगसँगै बहुउद्देश्य चाहिँ खेल मैदान, त्यहाँ विभिन्न खाले अरू पनि खेल खेल्नका लागि समग्र युवाहरू जो खेल प्रेमीहरू उहाँलाई आकर्षित गर्ने किसिमले त्यसलाई चाहिँ नमुनागत बुढानीलकण्ठ नगरपालिकाको एउटा मिनी रङ्गशालाको रूपमा चाहिँ त्यसलाई बनाउने योजना सारेको।
हजुर
त्यो सँगसँगै बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा शिक्षाको पाटोमा चाहिँ सामुदायिक क्याम्पस कपन बहुमुखी क्याम्पस भन्ने एउटा कपन बहुमुखी क्याम्पस छ। यो हामी आइसके पछाडि झन्डै आजसम्म 10 करोड रुपियाँ लागतमा विशेष गरी प्रदेश सरकारसँगको समन्वयमा र हामी बुढानीलकण्ठ नगरपालिकाको आफ्नो आफ्नो लागतमा चाहिँ झन्डै 10 करोड खर्चेर चाहिँ एउटा सामुदायिक बिल्डिङ, एउटा नमुना चाहिँ सामुदायिक विद्यालय, सामुदायिक के अरे क्याम्पस चाहिँ हामीले बनाएका छौँ।
हजुर।
त्यो सामुदायिक क्याम्पसको पनि यो वर्ष पनि अर्को 5 करोडको चाहिँ योजनामा चाहिँ त्यो बिल्डिङ बन्ने कामलाई चाहिँ अझै अगाडि बढाउन गइरहेको छ। त्यस कारणले त्यो सामुदायिक शिक्षाको क्षेत्रमा त्यो सँगसँगै हामी कहाँ चाहिँ बालोद्धार उच्च माध्यमिक विद्यालय छ, त्यसको पनि अघिल्लो भूकम्पले त्यो बिल्डिङलाई चाहिँ अलिकति बिल्डिङलाई क्षति पुरेको थियो। त्यो बिल्डिङलाई चाहिँ उपत्यका के अरे पुनर्निर्माण प्राधिकरणसँग समन्वयमा चाहिँ त्यो बिल्डिङको रेट्रोफिटिङको काम भइरहेको थियो। त्यो सँगसँगै हामी आइसके पछाडि दुईवटा अरू नयाँ बिल्डिङ चाहिँ त्यो बालोद्धार उच्च माध्यमिक त्यो नमुना विद्यालयको रूपमा पनि रहेको छ, त्यो नमुना विद्यालयको रूपमा परिसकेको छ। त्यसको लागि दुईवटा बिल्डिङ बनाएका छौँ। अनि हामी हजुर
प्रवक्ताज्यू, नगरको बुढानीलकण्ठ नगरपालिकाको समृद्धिको लागि यहाँहरूले खास गरी नगरभित्र के कस्ता ठाउँहरूलाई पर्यटकीय क्षेत्रका रूपमा पहिचान गरेर के कति काम गर्नुभयो?
हजुर बुढानीलकण्ठ नगरपालिकाको आफ्नो स्लोगन सुन्दर शान्त समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठ।
हजुर
हामीले बुढानीलकण्ठको समृद्धि यदि केहीबाट सम्भव छ भने पर्यटनबाट नै बुढानीलकण्ठको समृद्धि हुन्छ भन्ने सोचेका छौँ। बुढानीलकण्ठ नगरपालिकामा देशकै ठुलो चाहिँ आरक्षण केन्द्र, कन्जर्भेसन एरियाको रूपमा शिवपुरी वन्यजन्तु आरक्षण केन्द्र रहेको छ।
हजुर।
त्यो शिवपुरी चाहिँ भित्र त्यो शिवपुरीको झन्डै 40-42% चाहिँ जमिन चाहिँ शिवपुरी वन्यजन्तु आरक्षण केन्द्रभित्र चाहिँ रहेको छ। त्यो चाहिँ हाम्रो प्रदेश सरकार अथवा केन्द्र सरकारको मातहतमा चाहिँ यो कन्जर्भेसन एरियाहरू चाहिँ केन्द्र सरकारको मातहतमा भएका कारणले गर्दाखेरि केही हामीलाई तारतम्य त्यससँग समन्वय गर्नका लागि नीतिगत अस्पष्टताका कारणले गर्दाखेरि हामी त्यो भएको स्रोतलाई चाहिँ पूर्ण रूपमा हामीले चाहेअनुसार परिचालन गर्ने अवस्था छैन। तथापि बुढानीलकण्ठ नगरपालिका एक स्टेप के गरेको छ भने बुढानीलकण्ठमा पर्यटन बोर्ड हामीले गठन गरेका छौँ। पर्यटन बोर्ड छ, त्यो पर्यटन बोर्डले हजुर
मैले तपाईँलाई सङ्केत गरेको के के पर्यटकीय क्षेत्र छन् भनेर यहाँहरूले पहिचान गर्नुभयो?
बुढानीलकण्ठ नगरपालिकामा चाहिँ बुढानीलकण्ठ मन्दिर, आफैमा एउटा पर्यटकीय क्षेत्र हो, जसले हिन्दूहरूको चाहिँ आस्थाको केन्द्र, त्यहाँ धेरै हिन्दू धर्मावलम्बीहरू जाने, अझ भन्दै बुढानीलकण्ठ भनेको त हिन्दू र बुद्धिस्टहरूको अझ त्यो चाहिँ समागम स्थल हो जस्तो पनि मानिएको छ, बुद्धिस्टहरूले पनि त्यसलाई मान्ने गरेको छ।
हजुर, अरू?
अर्को चाहिँ त्योभन्दा माथि हामीसँग विष्णुद्वार, विष्णुमतीको चाहिँ द्वार, विष्णुमती खोला जुन छ त्यो विष्णुमती खोलाको विष्णुमती द्वार, त्यसपछि नागी गुम्बा, त्यस पछाडि शिवपुरीको माथिल्लो बेल्टमा चाहिँ शिवपुरी डाँडा, या अब कपनमै हेर्ने हो भने आनी गुम्बा, त्यस पछाडि अर्को फुलहारी गुम्बा लगायतका चाहिँ बुद्धिस्टहरूको गुम्बा, अनि त्यो सँगसँगै माथि तारेभिरको पनि अहिले चाहिँ धेरै मानिसहरू तारेभिर जानका लागि पनि त्यो वे प्रयोग गर्नका लागि जङ्गल, यी यावत कुरा।
हजुर हजुर,
अनि त्यसपछि यहाँ चाहिँ राम्रो राम्रो पछिल्लो समय चाहिँ 5 स्टार होटलहरू पनि खोल्ने क्रम छन्। यी कुराले गर्दाखेरि चाहिँ
यहाँहरूले जे जे पर्यटकीय क्षेत्र पहिचान गर्नुभएको छ, यी सबै पर्यटकीय क्षेत्रको प्रवर्धनको लागि केही काम भयो कि भएन यहाँहरू जनप्रतिनिधि निर्वाचित भएपछि?
हजुर हामीले यो बिचमा एकजना अस्ट्रेलियन कन्सल्ट्यान्ट पनि हामीसँग आउनुभएको थियो अस्ट्रेलियन सरकारको सहयोगमा। उहाँले बुढानीलकण्ठ नगरपालिकामा चाहिँ टुरिज्म डेभलपमेन्टको लागि चाहिँ एक खालको चाहिँ बेला बेलामा यहाँको त्यहाँको टुरिज्म सेक्टरमा लाग्नुभएका सङ्घ संस्थाहरूसँग मिलेर वान डेको ट्रिप नै डेभलप गरेका थियौँ। त्यो विभिन्न ठाउँमा चाहिँ त्यहाँ जस्तो चाहिँ पार्क भिलेजमा जाने, त्यहाँ चाहिँ बिहानको अथवा ब्रेकफास्टहरू गर्ने, त्यस पछाडि नेक्स्ट इभेन्टमा चाहिँ बुढानीलकण्ठ मन्दिर घुम्ने, त्यस पछाडि अर्को नागी गुम्बा जाने, त्यस पछाडि शिवपुरीको डाँडासम्म जाने, त्यस्तो किसिमको वान डेको एउटा चाहिँ ट्रेल चाहिँ उहाँले निर्माण गर्नुभएको थियो। त्यसलाई पनि हामीले डेभलप गरेको थियौँ। अनि पछिल्लो समय चाहिँ हामीले के हदसम्म चाहिँ गाइडहरू त्यो हाम्रो बुढानीलकण्ठ नगरपालिकाले हामीले सेलेक्टेड गरेको पोइन्टहरूका लागि चाहिँ भिजिट गर्नु, त्यसको चाहिँ एक्सप्लोर गर्नका लागि गाइडहरूलाई पनि ट्रेनिङ दिने, अनि त्यो गाइडहरूले चाहिँ बुढानीलकण्ठलाई चाहिँ बुढानीलकण्ठ टुरिज्म बोर्डले चाहिँ त्यसलाई चाहिँ प्रमोट गर्ने, त्यो बुढानीलकण्ठमा टुरिस्ट आइसके पछाडि चाहिँ त्यो समग्र रूपमा हामीले चाहिँ एक्सपोज गर्न खोजिरहेको सेक्टरहरूलाई चाहिँ प्रवर्धन गर्नका लागि तिनै गाइडको मार्फतबाट गर्ने किसिमले हामीले यो वर्ष पनि अहिले विशेष अहिलेसम्म कङ्क्रिट त्यसको एउटा खाका पनि बुढानीलकण्ठमा टुरिज्म डेभलप कसरी गर्न सकिन्छ भने यो बृहत्तर चाहिँ योजना पनि डिपिआर पनि हामीले निर्माण गरिसकेका छौँ।
हजुर,
र त्यो डिपिआरमा चाहिँ यो वर्षदेखि हामीले साइकल ट्रेलको पनि कुरा छ, साइकल ट्रेक बनाउनका लागि पनि यो वर्ष हामीले बजेट विनियोजन गरेका छौँ। अर्को जिप फ्लाइङका लागि पनि, जिप फ्लाइट बनाउनका लागि पनि बुढानीलकण्ठ नगरपालिकाले बजेट विनियोजन गरेको छ। हामी विशेष गरी चाहिँ
पर्यटन प्रवर्धनका लागि केही त्यस्तो भौतिक पूर्वाधारतर्फ प्रगति भयो?
हजुर
पर्यटन रिलेटेड
अहिले हामीले चाहिँ पर्यटन रिलेटेड चाहिँ अहिलेसम्म योजना मात्र, योजना खाका मात्र बनेको छ, तर पूर्वाधार नै पर्यटनलाई लक्षित गरेर पूर्वाधारै बनाउन सकेको छैन। यो वर्ष नि मैले भने साइकल ट्रेलका लागि हामीले बजेट विनियोजन गरेका छौँ। त्यस पछाडि अब अलिअलि केही चाहिँ पर्यटनलाई, आन्तरिक पर्यटनलाई चाहिँ बढावा दिने खालको, आन्तरिक पर्यटनलाई चाहिँ आन्तरिक पर्यटनलाई एक्सपोज गर्ने खालको चाहिँ मैले अघि नै भने पार्कहरू निर्माण गरेका छौँ। जस्तो च्यासिन्डोलमा पार्क बनिरहेको छ, माथि 5 नम्बर वडामा चाहिँ पार्क बनिरहेको छ, त्यसै गरी 13 नम्बर वडामा पार्क बनिरहेको छ, 2 नम्बर वडामा पार्क बनिरहेको छ। ठुल्ठुलो बिगेस्ट पार्कहरू छ जहाँ चाहिँ आन्तरिक रूपमा चाहिँ हाम्रा चाहिँ चिल्ड्रेनहरू, हाम्रो चाहिँ यहीँ रहेका चाहिँ आन्तरिक नागरिकहरू नै त्यहाँ जान सक्ने किसिमले छ। अरूका लागि चाहिँ विशेष गरी एडभेन्चरस चाहिँ टुरिज्म डेभलप गर्नुपर्छ, त्यस्तो खालको स्पोर्ट्सको इभेन्टहरू पनि त्यहाँ हुने खालको जिप लाइनको कुरा मैले अघि नै गरेँ। अरू सँगसँगै चाहिँ साइक्लिङ ट्रेलहरूको लागि बनाउनको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। र त्यो जङ्गललाई पनि कसरी युटिलाइज चाहिँ गर्न सकिन्छ, हामी सिर्जना ग्रामको कन्सेप्ट पनि छ। हामी जो चाहिँ साहित्य र सिर्जनामा लाग्नुभएकाहरूको लागि चाहिँ त्यो अभिलेख निर्माण गर्नका लागि साहित्य सिर्जना ग्राम भनेर चाहिँ त्यो चाहिँ ठ्याक्कै हामी त्यो कन्जर्भेसन एरियासँगै जोडिएको जग्गामा बनाउन खोजिरहेका छौँ। त्यस कारणले टुरिज्मको लागि चाहिँ हामी अहिले प्लान चाहिँ सबै कुरा भइसकेको छ, फ्लोरमा जान बाँकी छ। यो वर्ष चाहिँ हाम्रो फ्लोरमा जाने कुरा छ र टुरिज्म डेभलपमेन्ट बोर्डले पनि यसलाई चाहिँ तदारुकताको साथ काम गरिरहेको छ।
पर्यटन क्षेत्रबाट नगरले के कति आम्दानी गर्दै आएको छ? नगरको एउटा आन्तरिक आम्दानीको स्रोत पनि हो।
अहिले त हामीले मैले
यहाँले जुन नारा सङ्केत गर्नुभयो त्यो नारा अनुसार यहाँले मुख्यतः नगरको समृद्धिको आधार पर्यटनलाई बनाएको देखिन्छ, यहाँले उल्लेख गरेको नारा अनुसार।
हजुर।
त्यसो भइसकेपछि नगरको आन्तरिक स्रोततर्फ कतिको आम्दानी लिन सकेको छ नगरले?
अभियसली नेपालकै सन्दर्भमा भिजिट नेपाल 2020 यदि भइदिएको भए कोभिडका कारणले त्यो कुरा सम्भव रहेन। 2020का केही हदसम्म अहिलेसम्म पर्यटनको यो 2 वर्षमा हामीले जे जति गर्नु खोजेको हामीले ब्याक हाम्रो प्लानहरू ब्याक हुनुपर्ने आएको कारण पनि एउटा कोभिड हो, मैले अघि नै उल्लेख गरेँ।
हजुर,
2020 देखि नै हामीले चाहिँ टुरिज्म डेभलपमेन्टलाई चाहिँ किनभने हामी कहाँ अर्को कुरा चाहिँ ठुलो इन्डस्ट्रियल एरिया बनाऊ भन्ने खालको एरिया पनि छैन।
छैन।
हाम्रो यसै पनि रेसिडेन्सियल एरिया हो। रेसिडेन्सियल एरियामा अर्को कुरा चाहिँ यदि हाम्रो समृद्धि हुनसक्छ भने कि त लघु उद्यम विकासबाट सानो सानो लघु उद्यमीहरू घर घरमा चाहिँ काम गर्ने, घर घरमा उत्पादन गर्ने सामग्रीहरू उत्पादन गरेर हाम्रो आर्थिक विकास हुनसक्छ। होइन भने हामीसँग रहेको जल जङ्गललाई नै हामीले चाहिँ त्यो जल जङ्गल र जडीबुटीलाई पर्यटनसँग जोडेर नै हामीले हाम्रो समृद्धिको पाटो उजागर गर्न सकिन्छ।
हजुर,
मैले अघि नै भने हाम्रो लागि चाहिँ लोभलाग्दो हाम्रो वातावरण नै हो। आज धेरै मानिसहरू, आज भिआइपीहरूको पनि वासस्थान हेर्ने हो भने बढी जसो मानिसहरूको अहिलेको पछिल्लो समयको गन्तव्यस्थल अथवा पछिल्लो समयको वासस्थान पनि बुढानीलकण्ठ नगरपालिका छ। त्यो ग्रिनरीको कारणले गर्दाखेरि हो, त्यहाँ भएको इन्भाइरोमेन्टको कारणले गर्दाखेरि हो। त्यसलाई चाहिँ त्यहाँ भएका उद्यमशील जस्तो
अहिले यो कोभिडको प्रभाव सङ्केत गर्नुभएको छ यहाँले। यो कोभिडको प्रभाव नहुँदाको समयमा नगरले पर्यटन क्षेत्रबाट के कति आम्दानी आर्जन गर्ने भन्ने लक्ष्य राखेको छ?
हजुर हजुर आम्दानीको चाहिँ पर्यटन सेक्टरमा चाहिँ अहिले चाहिँ तुरुन्तै आम्दानी गर्ने भन्दा अहिले चाहिँ इन्भेस्टमेन्ट हामी जे जति बनाउँछौँ अहिले पूर्वाधार विकासको त्यो पर्यटन सम्बन्धी पूर्वाधार विकास गर्ने अथवा पर्यटन सम्बन्धी दक्ष जनशक्ति निर्माण गर्ने यो कुरालाई चाहिँ अहिले चाहिँ हामी इन्भेस्टमेन्ट गर्नु।
त्यही त यहाँले लगानी गर्ने कुरा सङ्केत गर्नुभयो, लगानी गर्ने कुरा, तर लगानी गरिसकेपछि हामी प्रतिफलको आशा त गर्छौँ।
हजुर, लगानी एक्ज्याक्टली मैले भने लगानी आज लगानी गरिसकेपछि आजै रिटर्न आउने खालको लगानी तुरुन्तै हुँदैन।
मोटामोटी अपेक्षा के छ भन्न खोजेको?
अहिले नै त्यसै फेरि हाइपोथेटिकल कुरा पनि यहाँसँग समक्ष एउटा मास मिडियाबाट मैले नगरौँ। हामी चाहिँ मैले भने अघि बनाउन खोजेका पूर्वाधारका लागि एक खालको बजेट विनियोजन गरेको छ। अभियसली त्यो चाहिँ पूर्वाधार विकास भइसकेपछि त्यो चाहिँ पब्लिकले युज गरिसके पछाडि त्यसको रोयल्टी, त्यसको आम्दानीको स्रोत, कुनै व्यक्ति चाहिँ गाइड चाहिँ हामीले उत्पादन गऱ्यौँ, त्यो गाइडले चाहिँ बुढानीलकण्ठमा चाहिँ टुरिस्टहरूलाई चाहिँ लिएर हिँड्यो, टुरिस्टहरूलाई घुमायो भने उसले अर्न गर्ने कुरा पनि अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा उसले रोजगारी पाए पनि अप्रत्यक्ष रूपमा त्यो नागरिक समृद्ध भए पछाडि त्यसको नाफा त बुढानीलकण्ठ नगरपालिकाले हुन्छ होइन। त्यही भएर पैसाको चाहिँ हामी यति पैसा आम्दानी गर्छौँ भन्ने कुरा चाहिँ त्यस्तो कुरा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो प्लानमा चाहिँ त्यो कुरा आइसकेको अवस्था चाहिँ होइन।
अनि नगरभित्रको कृषि, पशुपालन लगायतको अवस्था के छ?
बुढानीलकण्ठ नगरपालिकामा चाहिँ अर्को वडा नम्बर 13मा चाहिँ एउटा वडा नम्बर 13, वडा नम्बर 6, वडा नम्बर 7मा चाहिँ विशेष गरी नेवार कम्युनिटीको, मैले अघि नै पनि जोड्न सकेँ, नेवार कम्युनिटी कल्चरल रूपमा चाहिँ अलिकति नेवार कम्युनिटीको त्यहाँ बाहुल्यता छ, उहाँहरूको आफ्नै कल्चरल हेरिटेज पनि छ र उहाँहरूलाई पनि पर्यटनसँग जोड्न हामीले त्यो नेवारी मैले अघि नै जोड्न खोजेको थिएँ, नेवारी परिकारलाई प्रमोट बढावा दिन पनि हामीले खोजेका थियौँ। र अहिले तपाईँले यो अहिले पछिल्लो समय चाहिँ मलाई के को कुरा बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, मैले अलिकति कन्फ्युज भएँ।
यहाँहरूको त्यो नगरभित्रको कृषि र पशुपालनमा केही
हजुर, कृषि र पशुपालनमा चाहिँ वडा नम्बर 13मा चाहिँ अलिकति कृषियोग्य जमिनहरू चाहिँ छ।
छ?
त्यहाँका लागि चाहिँ हाम्रो कृषि शाखाबाट चाहिँ बेला बेलामा चाहिँ अब अनुदानमा चाहिँ म्याटहरू प्रदान गर्ने, अनि फिडिङहरूको लागि चाहिँ फिडहरूको लागि चाहिँ अनुदान प्रदान गर्ने, अनि किसानहरूको लागि चाहिँ बिमाको योजनाहरू अगाडि सार्ने लगायतका कुराहरू चाहिँ दुइटै हामी कृषिको लागि चाहिँ पशुपालनको लागि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
हजुर,
र त्यो चाहिँ सबै वडामा जति पनि चाहिँ गाई पालनहरू, विशेष गरी गाई पालन नै छ, कुखुरा पालनहरू छन्, यिनलाई चाहिँ लघु उद्यमशीलता हामीले लास्ट इयर के पनि गऱ्यौँ भने उद्यमशीलता विकासका लागि बुढानीलकण्ठ नगरपालिकाले 40 लाख रुपियाँ चाहिँ अनुदान प्रदान गर्यो। जस्तो दुईवटा समूहलाई चाहिँ 10-10 लाख रुपियाँ प्रदान गर्यो, त्यो समूहमा 10 जनाभन्दा बढी समूहमा काम गर्नेहरूको लागि अनुदान प्रदान गर्यो। त्यस पछाडि दुईवटा व्यक्तिगत संस्थाको लागि 5-5 लाख रुपियाँ पैसा प्रदान गर्यो। त्यस पछाडि 10 जनालाई चाहिँ तपाईँको चाहिँ 2-2 लाख रुपियाँ, 5 जनालाई चाहिँ 2-2 लाख रुपियाँले को दरले चाहिँ लघु उद्यमशीलता विकास गर्नका लागि पैसा दियो। त्यसका हजुर
नगरमा अहिले नगरमा कौशी खेती, रुफटप फार्मिङको अवस्था चाहिँ के हो?
बुढानीलकण्ठ नगरपालिकाले कृषि ज्ञान केन्द्र हजुरलाई थाहा छँदैछ, कृषि ज्ञान केन्द्रसँग ज्ञान केन्द्रसँग मिलेर प्रदेशको संरचनासँग मिलेर 50-50 को संरचनामा पनि 50% चाहिँ आम नागरिकले बिहोर्ने, 50% चाहिँ प्रदेश सरकारले बिहोर्ने योजनामा पनि रुफटप फार्मिङ चाहिँ बुढानीलकण्ठ वडा नम्बर 10मा लोभलाग्दो चिज भनेको रुफटप फार्मिङ नै हो।
हजुर
वडा नम्बर 10मा चाहिँ किनभने हामी कहाँ जनघनत्व बढी भएको कारणले गर्दाखेरि हामी कहाँ ल्यान्ड छैन, ल्यान्ड नभइसकेपछि सबैले गर्ने काम भनेको चाहिँ ग्रिनरीका लागि पनि रुफटप फार्मिङ नै हो।
हजुर,
रुफटप फार्मिङका लागि चाहिँ हामीले बेला बेलामा चाहिँ त्यो के अरे बिउ बिजनहरू दिने, अनि त्यस पछाडि उहाँलाई सपोर्ट गर्नका लागि चाहिँ तालिमहरू प्रदान गर्ने, हामीले बुकलेट पनि प्रकाशित कसरी चाहिँ रुफटप फार्मिङ गर्न सकिन्छ भने बुकलेट पनि प्रकाशित गरेका छौँ, अनि त्यो ट्रेनिङ पनि दिने, अनि त्यसपछि मलहरूको पनि प्रोभाइड गर्ने, अनि त्यो चाहिँ कतिपयलाई चाहिँ हामी कम्पोस्ट बिनहरू पनि प्रोभाइड गरेका थियौँ, त्यो जो चाहिँ फोहोर मैला व्यवस्थापनसँग पनि जोडिएको छ। र यो समग्र रूपमा चाहिँ रुफटप फार्मिङ र अहिले भर्खरै पनि बिउ बिजन कृषि शाखाबाट चाहिँ हामीले बिउ बिजन पनि बाँडिरहेका छौँ।
हजुर
र दुईटै कुरा यो चाहिँ रुफटप फार्मिङले चाहिँ हाम्रो घरको फोहोरको व्यवस्थापन पनि हुने गर्छ र सँगसँगै ग्रिनरी पनि हुने व्यवस्थापन गर्छ।
हजुर
यही बिचमा हामीले वडा नम्बर 10मा चाहिँ प्रत्येक घरमा चाहिँ एउटा घरमा दुईवटा कागतीको बिरुवा पनि ग्रिनरी पनि जोडियो अनि फोहोर मैला पनि व्यवस्थापन भयो र रुफटप फार्मिङ पनि प्रमोट भयो।
हजुर।
यो तिनवटै कुरालाई सँगै लिएर जान सकिन्छ भन्ने कुराले यसलाई पनि प्रमोट गरेका छौँ। यो वर्ष पनि त्यो कार्यक्रमलाई चाहिँ हामीले कन्टिन्युटी लिएर जान खोजिरहेका छौँ।
हामी कुराकानीको अन्त्यतर्फ पनि छौँ प्रवक्ताज्यू।
हजुर हजुर।
अहिले बुढानीलकण्ठ नगरपालिकाको मुख्य समस्या चुनौती के छ?
अब बुढानीलकण्ठ नगरपालिकामा चाहिँ मैले अघि नै भने केन्द्र सरकारले लगाएका केही बाटोहरूको समस्या चाहिँ 5 वर्षदेखि जस्ताको तस्तै छ।
हजुर,
हामी कहाँ चाहिँ त्यो नीतिगत अस्पष्टताका कारणले नीतिगत रूपमा चाहिँ त्यो वर्षौँसम्म काम नगरेका कन्ट्र्याक्टरहरूलाई पनि कारवाही गर्न नगर्ने कारणले गर्दाखेरि केही समस्या छ। त्यो अहिलेसम्म पनि 5 वर्ष अगाडि हामीले आम नागरिकलाई प्रतिबद्धता गरेका थियौँ, त्यो प्रतिबद्धता चाहिँ पुरा गर्न सकेका छैनौँ। त्यो एउटा समस्या रह्यो। अर्को कुरा चाहिँ बुढानीलकण्ठ वडा नम्बर 10, 11, 12मा चाहिँ एउटा खहरे खोलाको समस्या छ, जुन खहरे खोलाबाट चाहिँ तीव्र सहरीकरणका कारणले बाटो बन्ने क्रम भयो। बाटो बन्ने क्रमका कारणले गर्दाखेरि चाहिँ त्यो बर्खामा अलिकति पानी आइसके पछाडि त्यो बाटो चाहिँ खोलाको रूपमा परिणत हुने अवस्था छ। त्यसका लागि चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो चुनौती, किनभने त्यो अरबौँ रुपियाँ सामान्य बजेटले हुने अवस्था छैन।
यहाँहरूले यो आफ्नो कार्यकालभित्र यी समस्या सल्टाउनुहुन्छ कि सल्टाउनुहुन्न?
यसको पनि आधा समस्या चाहिँ समाधान हुने पाटोमा छ, आधा समस्या चाहिँ अहिलेको सरकार परिवर्तन पश्चात चाहिँ केही बजेटमा कैँची लगाउने काम, बजेटमा अङ्कुश लगाउने कामका कारणले गर्दाखेरि त्यसमा चाहिँ त्यो सम्पन्न नहुने हो कि त्यो चाहिँ शङ्का चाहिँ बढेको छ। त्यस कारणले यो सञ्चार माध्यमबाट त्यो चाहिँ आम नागरिकको बुढानीलकण्ठ वडा नम्बर 10, 11, 12 को नागरिकको ठुलो समस्या हो। त्यो वर्षौँदेखि बितेको 10-15 वर्षदेखि यो समस्या जिउका तिउ छ। त्यो समस्या समाधान गर्ने
अति संक्षेपमा भनिदिनुहोस् न, अबको कति समयभित्र सम्पूर्ण नगरवासीले खोप लगाइसक्छन्?
हजुर। अब
संक्षेपमा मिति तोक्नु न।
नेपाल सरकारको लक्ष्य चैतसम्म छ। अब मलाई लाग्छ त्यो बुढानीलकण्ठ नगरपालिकामा चैतसम्म अबको पुससम्म यदि सरकारले खोप ल्याउने कुरालाई चाहिँ कन्टिन्युटी दिन सक्यो, खोप ल्याउने कुरा रह्यो भने चाहिँ अबको पुससम्म चाहिँ बुढानीलकण्ठ नगरवासी 12 देखि 18 वर्ष बाहेक फेरि 18 वर्षभन्दा मुनि, 18 वर्षभन्दा माथिका नागरिकले चाहिँ कम्तीमा यही स्पिडमा खोप लगाउने हो भने मङ्सिर पुसभित्र चाहिँ खोप लगाइसक्छन्।
यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रवक्ताज्यू।
ओमजी लगायत सम्पूर्ण सगरमाथा टेलिभिजन हेरिरहनुभएका आम नागरिक बुढानीलकण्ठवासी र सगरमाथा टेलिभिजन परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाका प्रवक्ता, त्यहाँको वडा नम्बर 10 का वडा अध्यक्ष, त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि नवराज भट्टराईज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। म ओम प्रकाश पौडेल बिदा भएँ। नमस्कार।